केपी शर्मा ओलीले अलिकति बुद्धि पुर्याएको भए दोस्रो कार्यकालका लागि उनी जुन दिन प्रधानमन्त्री नियुक्ति भए त्यसै दिन एमाले र माओवादी केन्द्रबीच एकता हुन सक्थ्यो। झण्डै दुई तिहाई नजिक पुगेको पार्टीको अध्यक्ष र प्रधानमन्त्री उनी एकै दिन हुन सक्ने थिए, तर त्यो अवसर उनले गुमाए। दोस्रो पटक प्रधानमन्त्री त उनी 3 फागुन 2074मै भए, तर एमाले र माओवादी केन्द्रबीच एकता भएर एकीकृत पार्टीको अध्यक्ष पनि त्यसै दिन बन्ने अवसर उनको हातबाट गुम्यो। प्रधानमन्त्री बनेको 4 महिनापछि 3 जेठ 2074मा मात्र नेकपाको अध्यक्ष बन्ने अवसर उनलाई जोड्यो। एकीकृत पार्टीको नेकपाको अध्यक्ष र प्रधानमन्त्री समेत एकै दिन बन्न पाउने जुन अवसर थियो, त्यो अवसर गुमाउने कारण बनेको थियो जनताको बहुदलीय जनवाद जबज। र त्यो दिन एकताको वातावरण बिगार्ने कारक बनेको थियो तत्कालीन एमालेका वरिष्ठ नेता माधव नेपाल। आम निर्वाचन 2074मा एमालेको सहयात्री दल माओवादी केन्द्रले 3 फागुन 2074मा पार्टी एकता गर्ने निर्णय 2 फागुनको सचिवालयको विस्तारित बैठकबाट गरेको थियो। एकताको निर्णयसहित बैठक सकेर 2 फागुन अपराह्न मान भवन ललितपुर स्थित व्यवसायी शारदा प्रसाद अधिकारीको घरमा पुगे, तर भइदियो उल्टो। खुमलटार स्थित प्रचण्ड निवासमा एमालेसँग पार्टी एकता गर्ने निर्णय गरेर मानव भवन पुगेका माओवादी केन्द्रका नेताहरू यस्तै हो भने कहिले एमालेसँग एकता हुँदैन भन्ने निष्कर्षका साथ उठे। जबज नमान्ने हो भने एकता हुन सक्दैन भन्ने वरिष्ठ नेता माधव नेपालको अडानले त्यसै दिन निर्णय गरेर भोलिपल्ट 3 फागुनमा गर्ने भनिएको एकताको वातावरण बिथलियो। जसरी वरिष्ठ नेता नेपालले जबजलाई लाइन बटम लाइन बनाइदिँदा हुन लागेकै एकता टरेको थियो। तयार भइसकेको राजनीतिक प्रतिवेदनमा जबजलाई नै नेकपाको मार्गदर्शन सिद्धान्त उल्लेख गर्नुपर्छ भन्ने प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीको अडानका कारण भइसकेको नेकपा एकता पनि धरापमा परेको छ। पार्टी एकता नै गर्ने प्रतिबद्धताका साथ एमाले माओवादी केन्द्र 2074को आम निर्वाचनमा एक भएर जनतासँग मत माग्न गएका थिए। निर्वाचित घोषणापत्र पनि साझा थियो। तत्कालका लागि गठबन्धन बनाएर चुनावी एकता र चुनावपछि पार्टी एकता नै गर्ने प्रतिबद्धतालाई जनताले निर्वाचन मार्फत अनुमोदन गरिदिए। उति बेला ओली प्रचण्डबीच भएको प्रधानमन्त्रीको जिम्मेवारी आलोपालो गरी चलाउने भन्ने आधिकारिक सहमति पत्र अघिल्लो महिना मात्रै सार्वजनिक भयो। तर दुई नेताबीच भएको त्यो सहमतिको कन्टेन्ट उति बेलै सार्वजनिक भएको थियो। एकतापछि भएपछि पार्टी अध्यक्ष पनि ओली वा प्रचण्ड बन्ने कुरा पनि उति बेला नै पक्कापक्की भइसकेको थियो। एकताबाट तत्कालका लागि अध्यक्षद्वय ओली र प्रचण्ड नै सबैभन्दा बढी लाभान्वित हुँदै थिए, किनभने ओली प्रचण्ड दुवैजना वा दुईजना मध्ये एकजना अध्यक्ष बन्ने र तत्कालका लागि केन्द्रीय कमिटीबाट बनाएर पार्टी एकता गर्ने आन्तरिक सहमति थियो। यसको अर्थ हुन्थ्यो माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ लगायतका नेताहरू केन्द्रीय सदस्य वरिष्ठको हैसियतमा मात्र रहन्थे। यसप्रति वरिष्ठ नेता नेपाल असन्तुष्ट रहे। यसबाहेक उनको अर्को असन्तुष्टि ओली प्रचण्डले मात्र प्रधानमन्त्री पद आलोपालो गरी चलाउने भन्ने आन्तरिक सहमति पत्र थियो। ओली प्रचण्डलाई लाभै लाभ हुने तर आफूहरू चाहिँ केन्द्रीय सदस्यमा खुम्चिएर बस्ने गरी हुन लागेको एकतालाई नेपालले रुचाएन। एकताका सम्बन्धमा अन्तिम निर्णयका लागि आधिकारिक निवास पुगेका दुवै पार्टीका नेताहरूबीच बैठक भयो। ओलीले बैठक सुरु भएको जानकारी दिनासाथ वरिष्ठ नेता नेपाल बोल्न सुरु गरे। नेपालको सन्दर्भमा जनताको बहुदलीय जनवाद जबज नै मार्क्सवाद हो, त्यसैले पार्टी एकतापछि यसलाई मार्गनिर्देशन सिद्धान्त बनाउनुपर्छ। नेपालले भने जबजलाई मार्गनिर्देशन सिद्धान्त नमान्ने हो भने पार्टी एकता गर्न सकिँदैन। खासमा त्यसअघि दुई पार्टीबीच एमालेको जबज, माओवादी केन्द्रको माओवाद र 21औं शताब्दीको जनवादलाई एकता महाधिवेशनमा लगेर टुङ्गाउने सहमति भइसकेको थियो। एकाएक नेपालले जबज बिना पार्टी एकता गर्न सकिन्न भन्ने अड्डी लिएपछि प्रचण्ड लगातार माओवादी नेताहरूको अनुहार रातो पिरो भयो। विगतमा महाधिवेशनमा ओली पक्षले पाँचौं महाधिवेशनका बेला नेपाल जबजप्रति प्रतिबद्ध भएको मदनले जबज ल्याउँदा उनले भूमिका तटस्थ देखिएको आरोप लगाउने गरेको थियो। तर माओवादी केन्द्रसँगको एकताका लागि भएको निर्णायक बैठकमा नेपाल जबजका धुरन्धर पक्षपाती भएर निस्केपछि ओली पनि अप्ठ्यारोमा परे। त्यस्तो स्थितिमा ओलीले पनि थपिदिए, जबज नभएको भए तपाईँहरू शान्ति प्रक्रियामा आउन सक्नु हुँदैन थियो, नेपालमा गणतन्त्र पनि आउँदैन थियो। यति मात्र होइन, जबज मान्नुहुन्न भने त्यो तपाईँहरूको पूर्वाग्रह मात्र हो भन्न पनि भ्याए ओलीले। एकताको निर्णयका लागि तमतमार भएर गएका माओवादी केन्द्रका नेताहरूले नेपालको भनाइ सुनेपछि र त्यसमा ओलीले पनि सही थापिदिएपछि असिना पसिना भए। विचार सिद्धान्तका सम्बन्धमा भइसकेको सहमति तोडेर हामीलाई जबज मान्न बाध्य पार्नुहुन्छ भने पार्टी एकता पनि हुँदैन भन्दै माओवादी नेताहरू उठेर हिँडे। माओवादी सचिवालयको बैठक तत्काल बस्यो। एमालेसँग एकता नगर्ने निर्णय त्यो बैठकले गर्यो, तर सँगै मिलेर निर्वाचन लडेको प्रमा ओलीलाई समर्थन दिने विषयमा चाहिँ उनीहरू लचक भए। एमाले एक्लैको बहुमत नरहेकाले माओवादी केन्द्रको समर्थन बिना राष्ट्रपतिबाट ओलीलाई प्रम नियुक्ति गर्ने कानुनी रूपमा मिल्दैन थियो। 3 फागुनमा माओवादी केन्द्रले समर्थन सहितको पत्र बोकेर नारायणकाजी श्रेष्ठ राष्ट्रपति कार्यालय पुगे। त्यसै पत्रको आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीलाई प्रधानमन्त्री चयन गरी ओली प्रम हुने दिन 3 फागुन बिहानै प्रचण्ड चाहिँ सिन्धुलीतिर लागे। शपथ ग्रहण समारोहका लागि त्यसै दिन साँझ उनी काठमाडौँ त फर्के, तर राष्ट्रपति कार्यालयमा ओलीको शपथ ग्रहण समारोह हुँदै गर्दा प्रचण्डको अनुहार उज्यालो थिएन। प्रम नियुक्ति ओली लगातार एमाले नेताहरूले पनि अनुहार हँसिलो थिएन, किनभने ओलीलाई प्रममा समर्थन गरे पनि तत्काल सरकारमा तत्काल सहभागी नहुने निर्णय माओवादी केन्द्रले गरिसकेको थियो। ओली प्रधानमन्त्री त बने, तर एकतामा बेला आफ्नो स्थान सुरक्षित गर्न नेपालले निकालेको जबज सम्बन्धी बखेडा र त्यसबाट सिर्जित परिस्थितिका कारण उनी प्रम बनेकै दिनदेखि यो सरकार धेरै दिन टिक्दैन भन्ने चर्चा राजनीतिक वृत्तमा हुन थाल्यो। बाहिरै बसेर सरकारलाई समर्थन गर्ने माओवादी केन्द्रको निर्णयका कारण ओली निकै ठूलो दबावमा परे। जबजलाई हतियार बनाएर नेपालले आफ्नो भविष्य सुरक्षित गर्न चालेको कदमका कारण अप्ठ्यारोमा परेका ओलीले 3 दिन पुग्दा नपुग्दै गले। 6 फागुनमा भक्तपुर स्थित विवादास्पद व्यवसायी दुर्गा प्रसाईको घरमा मार्सी चामलको भात खाँदै ओली प्रचण्डबीच भएको वार्ता त्यसको उपज थियो। सो बैठकमा ओलीले मिलिसकेको सिद्धान्त विचारको विषयलाई बिथोल्ने गरी वरिष्ठ नेता नेपाल प्रस्तुत हुँदा आफूले समर्थन गर्न हुँदैन थियो भन्दै आत्मआलोचना गरे। ओलीले आत्मालोचना गरेपछि दुई नेताबीच कुरा मिल्यो र एकता प्रक्रिया अघि बढ्यो। पूर्व सहमति अनुसार नै एकता महाधिवेशनमा जबज र 21औं शताब्दीको जनवादलाई महाधिवेशनमा लगेर टुङ्ग्याउने अर्को सहमति पनि दुवै पार्टीका नेताहरूबीच भयो। जबजलाई हतियार बनाएर आफ्नो स्थान सुरक्षित गर्न खोजेका नेपालको असन्तुष्टिको सम्बोधन पनि एकताको क्रममा भयो। त्यो थियो अध्यक्षबीच केन्द्रीय कमिटीमा बनाउने भन्ने पूर्व समझदारीको साटो केन्द्रीय सचिवालयको गठन, जहाँ ओली प्रचण्ड पछिको वरीयतामा नेपाललाई राखियो, जबकि तत्कालीन एमालेमा त्यतिबेला रहेको वरीयता क्रमअनुसार यो स्थान झलनाथ खनालले पाउनु पर्दथ्यो। एकता भएर नेकपा बन्ने क्रममा नेपालको असन्तुष्टि सम्बोधन भएपछि उनले निकालेको जबजको बखेडा पनि त्यसै सकियो। व्यक्तिगत स्वार्थ सिद्धिका लागि नेताहरूले कसरी सिद्धान्तको लेप लगाउन सक्छन् भन्ने एउटा राम्रो उदाहरण त्यो घटना थियो। आफ्नो स्थान सुरक्षित गर्न जसरी नेपालले जबजलाई उति बेला हतियार बनाए, अहिले त्यसको सिको गरिरहेका छन् ओली। एकताका बेला दुई पार्टीबीच जबज र 21औं शताब्दीको जनवाद सम्बन्धी विषय महाधिवेशनबाट टुङ्ग्याउने र तत्कालका लागि जनताको जनवादलाई अन्तरिम कार्यनीति मानेर जाने लिखित सहमति भएको थियो। तर पनि ओलीले साथीहरू जबज बिना मान्दै मान्दैनन् भन्ने कारण देखाएर तयार भइसकेको राजनीतिक प्रतिवेदन प्रकाशन गर्न आनाकानी गरिरहेका छन्। मिलिसकेको विवादलाई फेरि बिउताउँदा त्यसको असर नेकपाको साङ्गठनिक एकता र एकतामा त परेको छ नै, त्यसको पूर्ण एमाले र पूर्व माओवादी केन्द्रबीचमा भावनात्मक दूरी बढाउने सम्भावना पनि निम्ताएको छ। 2 फागुन 2074 मानव भवन स्थित अधिकारी निवासमा वरिष्ठ नेता नेपालले जबज सम्बन्धी अडानका कारण जब एकता वार्ता भङ्ग हुन पुग्यो, माओवादी केन्द्रको समर्थन प्रम भनेपछि माओवादी सरकार बाहिरै बसिरहँदा दबावमा परे। गट्ठाघर भक्तपुर स्थित विवादास्पद व्यवसायी दुर्गा प्रसाईको घरमा 6 फागुन 2074 मार्सी चामलको भात खाँदै ओलीले 3 दिनपछि प्रचण्डसँग आत्मालोचना गरेपछि नेकपाको एकता प्रक्रिया निरन्तरता पाकेको थियो। पार्टी एकता कसरी गर्ने त्यस सम्बन्धी प्रस्ताव तपाईँले नै प्रस्ताव गरेर पारेर ल्याउनुहोस्, त्यसलाई म स्वीकार गर्नेछु। 2 फागुनमा तिक्ततातर्फ उन्मुख सम्बन्धलाई सामान्यीकरण गर्ने प्रयास स्वरूप ओलीले प्रचण्डसँग प्रस्ताव राख्थे भने एकतामा ढिलाइ नगरौँ, तपाईँहरू सरकारमा आउन पनि ढिलाइ नगर्नुहोस्। ओलीले यति भनिदिएपछि प्रचण्ड फुरुङ्ग भरिहाले। प्रसाई निवासमा भएको झन्डै 4 घण्टा लामो वार्तापछि ओली बालाकोट स्थित निवासबाट बालुवाटार स्थित सरकारी निवास सरे। प्रचण्ड चाहिँ ओलीको आग्रह अनुसार एकताको आधारपत्र तयार गर्नेतिर लागे, जुन भोलिपल्टै राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रम मार्फत सार्वजनिक भयो। सो आधारपत्रको बुँदा नम्बर 4 मा प्रश्नसँग भनिएको छ, एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद जबज र माओवादी केन्द्रले अवलम्बन गरिएको माओवाद र 21औं शताब्दीको जनवाद सम्बन्धी विषयमा विधि सम्मत छलफल गरी आवश्यक परिमार्जन र विकास गर्न सकिनेछ। यो अवधारणामा नेकपा महासचिव विष्णु पौडेल बाहेक नेकपाकै केन्द्रीय सचिवालय सदस्य रहेका तत्कालीन एमाले र माओवादी केन्द्रका 8 नेताहरूको हस्ताक्षर गरेका छन्। तत्कालीन एमाले र माओवादी केन्द्रका प्रमुख नेताहरूले हस्ताक्षर गरेको यही सहमतिमाथि टेकेर नेकपाको राजनीतिक प्रतिवेदन, विधान लगायतका अन्य दस्तावेजहरू बनेका छन्। एकतापछि नेकपाभित्र आफ्नो स्थान सुरक्षित गर्ने नेपालले उति बेला जबजलाई हतियार बनाएका थिए। प्रधानमन्त्री र पार्टी अध्यक्षको पद अहिले र महाधिवेशनपछि पनि सुरक्षित गर्ने ओलीले पनि जबजलाई नै हतियार बनाउन खोज्दैछन्। ओलीले स्वभाव छलफल गर्ने होइन, मनमौजी निर्णय गर्ने हो। पार्टी एकता अझै टुङ्गिएकाले पूर्व एमाले माओवादी केन्द्रबीच भागबण्डा गर्नुपर्ने विषयमा उनले प्रचण्ड लगायतका पूर्व माओवादी केन्द्रका नेताहरूसँग छलफल गर्नुपर्ने बाध्यता छ। तर पूर्व एमालेको हकमा चाहिँ उनी मनमौजी निर्णय गर्छन्। तर वरिष्ठ नेता नेपालले ओलीलाई मनमौजी गर्न दिएका छैनन्। बाहिर हेर्दा के देखिन्छ भने पूर्व एमाले समूहका भए पनि ओलीको कार्यशैलीका कारण पार्टी एकतापछि वरिष्ठ नेता नेपालको केमिस्ट्री प्रचण्डसँग मिलेको छ। ओलीको कार्यशैली प्रचण्डले पनि रुचाएका छैनन्। वामदेव गौतम पनि ओलीसँग भड्किएका छन्। नारायणकाजी श्रेष्ठको साथ त ओलीले पहिले नै पाएका छैनन्। नेकपाको आन्तरिक राजनीतिको सन्दर्भमा झलनाथ खनाल पनि ओलीको साथ छैनन्। पछिल्लो समय गृहमन्त्री रामबहादुर थापा बादलले ओलीलाई साथ दिएका छन्, तर त्यो साथ कति स्थायी हुन्छ भन्नेमा ओली आफै अन्यलमा छन्। के देखिन्छ भने नेकपाको शक्तिशाली केन्द्रीय सचिवालय अहिले पनि ओलीका लागि प्रतिकूल छ। उनको साथ रक्षा मन्त्री ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल मात्र छन्। ढिलो चाँडो नेकपाको एकता महाधिवेशन गर्नैपर्छ र यही समीकरण कायम रह्यो भने आगामी एकता महाधिवेशन ओलीका लागि प्रतिकूल हुन सक्छ। यो महाधिवेशनमा प्रचण्ड नेपाल एक भइदिए पनि फेरि अध्यक्ष बन्ने बाटो बन्द हुन सक्छ। प्रचण्ड नेपालबीच गठजोड हुँदा ओलीले अध्यक्ष पद त गुमाउँछन् नै, प्रधानमन्त्री पद पनि गुमाउनु पर्नेछ। त्यो स्थितिमा पार्टी एकताका बेला एमाले माओवादी केन्द्रका अध्यक्षबीच क्रमका लागि हुने भनिएको आलो पालोको कार्यान्वयन नेपालका लागि पनि लाभदायक भइदिन सक्छ। अर्थात् प्रचण्ड अध्यक्ष र नेपाल प्रधानमन्त्री वा प्रचण्ड प्रधानमन्त्री र नेपाल अध्यक्ष बन्ने गरी नेकपाभित्र नयाँ गठजोड हुन सक्छ। प्रचण्ड र नेपालबीच नयाँ औपचारिक गठबन्धन बनेको खण्डमा यही गठबन्धन नै नेकपाको आन्तरिक राजनीतिमा निर्णायक हुने पक्का जस्तै छ। ओली प्रचण्ड नेपालबीच त्यसै कारण गठबन्धन हुन नदिने पक्षमा छन् र आफू अनुकूल हुने गरी पार्टीभित्रको आन्तरिक राजनीतिलाई ध्रुवीकरण गर्न खोजिएका छन् र यस क्रममा उनले पहिले वरिष्ठ नेता नेपालले जसरी नै अहिले जबजलाई अस्त्र बनाउन थालेका छन्। जस्तो कि शुक्रबार 6 असारमा भएको प्रचण्डसँगको भेटमा ओलीले जबज नै कार्यदिशा हो भन्ने व्यवस्था नगरी जाँदा पार्टीका साथीहरूले आफूलाई अप्ठ्यारोमा पार्ने बताए। मदन भण्डारीको भावना जोडिएकाले र लामो समयदेखि अभ्यास गर्दै आएकाले साथीहरू पूर्व एमाले पंक्ति जबज छान्न तयार छैनन्, ओलीले प्रचण्डलाई भनेका थिए। त्यसैले राजनीतिक प्रतिवेदनमा पनि त्यही कुरा राखौँ न प्रकाशित गरौँ। जबकि गत मङ्सिरमा नै केन्द्रीय सचिवालयले तयार पारिसकेको राजनीतिक प्रतिवेदन बुधबार 5 असार प्रचण्डसँग भएको छलफलमा तत्काल प्रकाशन लैजाने सहमति ओलीले गरिसकेका थिए। गुठी विधेयकका दबावमा परेका ओलीले पार्टी एकतालाई पूर्णता दिने विषयमा छलफल हुँदा ओलीले तत्काल राजनीतिक प्रतिवेदन प्रकाशनका लागि सहमति जनाएका थिए। एकता पूर्व एमाले पंक्तिले एकीकृत पार्टीको कार्यनीति पनि जबज हुनुपर्नेमा जोड दिए पनि एकताको क्रममा जनताको जनवादलाई नै आन्तरिक कार्यनीति बनाइएपछि एमाले पंक्ति यसलाई स्वीकार गरेर जान तयार छ। खाइपाई आएको एमालेको महासचिवको जिम्मेवारी पार्टी एकताको क्रममा विष्णु पौडेलको काँधमा पुगेपछि असन्तुष्ट बनेका रक्षा मन्त्री ईश्वर पोखरेल बाहेक कसैले पनि जनताको जनवादप्रति प्रश्न उठाएका छैनन्। बरु यतिबेला नेकपाभित्र राजनीतिक प्रतिवेदनको तीव्र प्रतीक्षा छ। राजनीतिक प्रतिवेदन बिना पार्टी एकता किन भयो, एकतापछि बनेको पार्टीको कार्यनीति के हो, त्यो लिएर नेता कार्यकर्ता जनताबीच जान नपाएका कारण अप्ठ्यारोमा परियो भन्दै पूर्व एमाले र माओवादी केन्द्रका नेता कार्यकर्ताले राजनीतिक प्रतिवेदन प्रकाशनका लागि नेतृत्वलाई दबाब दिइरहेका छन्। तर 7 जना को पाइलट सचिवालय सदस्यहरू, 2 जना पाइलट रहेका नेकपा टुङ्गिसकेको राजनीतिक प्रतिवेदन प्रकाशित गरेर जनतामाथि जान नसक्नु उदेककै विषय बनिसकेको छ। तर यस्तो बेला ओलीले जबजको पखेडा झिकेर राजनीतिक प्रतिवेदन अल्झाइदिएका छन्। खासमा ओलीले प्रचण्ड नेपाल गौतमबीच गठबन्धन हुन नदिन ओलीले जबज अस्त्र फ्याँकेका हुन्। जबजको मुद्दा अघि सारेपछि प्रचण्ड नेपाल गौतमबीच देखेको अघोषित गठबन्धन तोड्न सकिन्छ भन्ने ओलीलाई लागेको हुन सक्छ, किनकि मदन भण्डारी र उनले अघि सारेको जबजसँगै हजारौं एमाले नेता कार्यकर्ताहरूले भावना जोडिएकाले त्यसलाई उठाउँदा आफू विरुद्ध बन्दै गएको समीकरण भत्काउन सकिने विश्लेषण ओलीले गरेका छन्। र पूर्व माओवादीको खेमासँग नेपाल गौतमलाई गोठजोड हुन नदिन उनले फेरि 2.5 दशक अघि कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने विचारको रूपमा अघि सारिएको जबजलाई अस्त्रको रूपमा प्रयोग गरेका छन्। आदर्शको राजनीति सहकारी समन्वय र सहयोगको प्राथमिकता पाउँछ भन्ने शक्तिको राजनीतिमा दाउपेचले नेपालमा आदर्शको राजनीति कम, दाउपेचको राजनीति ज्यादा हुने गरेको छ। दाउपेचको राजनीतिका शीर्ष खेलाडी हुन् ओली। यसपटक उनको दाउपेच कतिको समयावधि हुन्छ त्यो हेर्न चाहिँ केही समय पर्खनै पर्छ। यो लेख सीताराम दाहालले लेखेका हुन्, बरालले लेखेका हुन्।